सो लास्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कसरी इमेल बनाउने भनेर सिकाएको थिएँ। अब यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी अरूलाई इमेल लेख्ने भनेर सिकाउँछु। त्यसको लागि चाहिँ पहिला म mail.google.com वा gmail.com मा गए पनि हुन्छ। gmail.com मा गएपछि तपाईँहरूको लोडिङको लागि एकैछिन टाइम लिन्छ। यहाँनिर एउटा कम्पोज भन्ने एउटा बटन हुन्छ। त्यो कम्पोज भन्ने बटन तपाईँहरूले एकचोटि क्लिक गरेपछि चाहिँ यहाँ लोडिङ भइरह, यहाँनिर एउटा यस्तो पपअप आउँछ। अब यहाँ चाहिँ तपाईँहरूले याद गर्नुपर्ने भने चाहिँ टु, सब्जेक्ट र यो चाहिँ बडी एरिया हो। अब यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तै रेसिपेन्टमा चाहिँ तपाईँहरूले कसलाई इमेल लेख्ने उसको चाहिँ इमेल एड्रेस लेख्नु पर्यो। जस्तै मसँग एउटा अर्को इमेल छ bestofallproduction@gmail.com। सो यो चाहिँ मेरो अर्को एउटा इमेल हो, त्यो चाहिँ खासै युज भएन, तर एउटा अहिले तपाईँहरूलाई देखाउनुको लागि चाहिँ एउटा इमेल हो यो। यहाँ एउटा सब्जेक्ट छ। सब्जेक्ट चाहिँ भनेको चाहिँ तपाईँको यो इमेल के को बारेमा हो। जस्तै तपाईँको पेमेन्ट लिनुपर्ने छ भने चाहिँ फर पेमेन्ट भनेर लेख्नु मिल्यो। अब यहाँ चाहिँ तपाईँहरूले यो सब्जेक्टलाई जस्टिफाई गर्ने गरेर यहाँ चाहिँ तपाईँहरूले एउटा त्यसलाई डिटेलमा लेख्नु पर्यो। जस्तै यहाँ चाहिँ अब I am writing this mail to remind you about the payment for the Everest computer have paid 1000 rupees in advance and the remaining payment is 1000 rupees. Regards, Everest Computer. So मैले चाहिँ एउटा बेसिक एउटा इमेल चाहिँ जस्तै मैले यहाँ सब्जेक्टमा चाहिँ एउटा फर पेमेन्ट्स भनेर लेखेँ। यो चाहिँ अब युजरले ठ्याक्क सुरुमा चाहिँ सधैँ यो सब्जेक्टमा जे छ त्यो देख्छ युजरले। अनि अर्को भए चाहिँ अब यो यहाँ फर पेमेन्टमा क्लिक गरेपछि चाहिँ यो भित्रको के यो इमेलमा के को बारेमा चाहिँ लेखाएको छ इमेल। अब यो पढेपछि चाहिँ ठ्याक्कै प्रष्ट हुन्छ, प्रष्ट हुने गरेर लेख्नुपर्ने हुन्छ इमेल चाहिँ। अब यहाँ तलतिर चाहिँ अरू अप्सनहरू छ, जस्तै फर्मेटिङ अप्सन भन्ने छ, अट्याच फाइल भन्ने छ, इन्सर्ट लिङ्क भन्ने छ, इन्सर्ट इमोजी भन्ने छ, यो ड्राइभ छ, इन्सर्ट फोटो भन्ने छ, टुगल छ। जस्तै मलाई चाहिँ एउटा फोटो हाल्नु पऱ्यो। फोटो हाल्नु पऱ्यो भने चाहिँ मैले यहाँ अट्याच फाइलमा जान्छु। अट्याच फाइलमा गएर चाहिँ मैले अघि भर्खर एउटा एभरेस्ट म्यानेजको लोगो डाउनलोड गरेको थिएँ। अब लोगो यो गरेर मैले यहाँ सेन्ड गरिदिएपछि चाहिँ यहाँनिर सेन्डिङ भइरह। यहाँ अन्डो भन्ने छ। अन्डो चाहिँ तपाईँले केही मिस्टेक आयो जस्तो लाग्यो भने तपाईँले अन्डोमा क्लिक गरिदिनु भयो भने चाहिँ यो इमेल जाँदैन, यो यहाँ फेरि आउँछ। तपाईँले यहाँ जस्तै यहाँनिर इरर भएको रहेछ, अब मैले यसलाई यहाँनिर यस्तो गरेर चाहिँ अन्डो गरेर यो सेन्ड गरेपछि अब चाहिँ यो फेरि गयो। अब यो मेल चाहिँ यहाँ गयो। अब गइसकेको मेलहरू चाहिँ तपाईँले यहाँ सेन्डमा देख्न सक्नुहुन्छ। यहाँ सेन्डमा चाहिँ अहिले भर्खर मैले पठाएको मेल जुन छ त्यो चाहिँ यहाँ छ, जस्तै यो डियर सर यो भनेर यहाँ छ। सो आजको लागि चाहिँ यो मेल कसरी लेख्ने भनेर भयो। यदि तपाईँहरूलाई केही प्रब्लम छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म त्यसको तपाईँको सोल्युसन चाहिँ ती कमेन्टमै फेरि तपाईँलाई मेसेज गरिदिन्छु। हस्, धन्यवाद।